म विक्रम मल्ल, देवचुली नगरपालिका वार्ड नम्बर 1 र संयुक्त सङ्घर्ष समिति, सुकुम्बासी संयुक्त सङ्घर्ष समिति 8वटा दलको म जिल्ला संयोजक। र सर्वप्रथम यो कार्यक्रम राख्नुभएकोमा चाहिँ धन्यवाद प्रकट गर्न चाहन्छु। र यो दिनहरू तपाईँको धेरै दिनहरू आउँछ, तर धेरै रातहरू पनि आउँछ, तर स्मरणीय दिनहरू र समयहरू र व्यक्तिहरू अत्यन्त छोटो समयमा छोटो मात्रै भेटिन्छ। र हामी देवचुली नगरपालिका यति भाग्यमानी रहेछौँ जसले गर्दाखेरि हाम्रो यहाँको इन्सपेक्टर साहबले यस्तो महत्त्वपूर्ण घटनाहरूलाई जसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ गजेडीहरू यति धेरै भेटिन्थ्यो र जहाँ चाहिँ एउटा कारोबार गर्ने चाहिँ थान पनि बनिसकेका थियो र त्यसलाई चाहिँ निस्तेज गराइदिनु भयो। र ल तपाईँको चाहिँ यो अवैध ढङ्गबाट तपाईँ भन्सार छली भएर आएको जुन सामान छ यो सबैभन्दा बढी चाहिँ यहीँ उहाँले नै समात्नु भएको छ। र त्यसको साथसाथै जो अपराधी थियो, जो अपराधीलाई अब समात्नै सक्दैन भनेर एउटा निराशा पैदा भइराखेको बेलामा पनि त्यो अपराधीहरूलाई समात्न सफल हुनुभयो। र त्यसको लागि मेरो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र मेरो सङ्घर्ष समितिको तर्फबाट उहाँलाई आभार कृतज्ञता प्रकट गर्न चाहन्छु। उहाँ जस्तो मान्छेलाई तपाईँको चाहिँ कमसेकम जिल्लाले चाहिँ त्यो क्षेत्रबाट चाहिँ तपाईँको सम्मान गरियोस् भन्न चाहन्छु। अर्को कुरो तपाईँको चाहिँ ए ल मैले थाहा पाइनँ, थाहा पाएँ भयो नि। अर्को कुरो म के भन्न चाहन्छु भन्दाखेरि यो सबै कार्यालय प्रमुखलाई राखेर तपाईँको चाहिँ कुनै पार्टीले निर्देशन गरियो कुनै समयमा र प्रत्येक महिनाको 5 गते चाहिँ फेरि तपाईँको चाहिँ त्यसरी कार्यक्रम राखिन्छ भनेर सुन्नमा आछ। र तपाईँको चाहिँ त्यो एकजना तपाईँको दुईजना सांसद आएर तपाईँको कार्यालय प्रमुखहरूलाई निर्देशन दिने होइन, कार्यालय प्रमुखहरूको आफ्नै तपाईँको योग्यता छ, क्षमता छ र आफ्नै विज्ञता छ र आफै नै तपाईँको चाहिँ त्यसमा लोकसेवा पास गर्नेदेखि लिएर ऐन कानुनदेखि लिएर सबै कुरामा परिधिभित्र छ। र त्यसरी कुनै पार्टीले र कुनै पार्टीका सांसदले आएर त्यो चाहिँ कार्यक्रममा सहभागी गराइन्छ भने त्यसलाई तपाईँको हामी घोर भर्सना गरिन्छ र यस्तो कार्यक्रम चाहिँ तपाईँको चाहिँ नगरियोस् भनेर तपाईँको चाहिँ म विनम्रता साथ अनुरोध गर्न पनि चाहन्छु। र अर्को विषय 23 गते र 24 गतेको भयङ्कर घटना भयो, जुन घटना जहाँ चाहिँ तपाईँको चाहिँ गराउन हुनु थिएन र त्यो घटनाहरू गरियो। सामान्य व्यक्तिहरूको पनि घर जल्या छ र व्यक्तिगत तपाईँको चाहिँ सार्वजनिक घरहरू पनि जल्या छ र किटानी जाहेरी दिया छ। तपाईँको अहिलेसम्म तपाईँको चाहिँ यो जिल्लामा समातिया छैन, छानबिन गरिया छैन। यो कहिले छानबिन हुन्छ र कहिलेबाट चाहिँ तपाईँको चाहिँ त्यो समातिन सुरु गर्छ र यसले गर्दाखेरि तपाईँको चाहिँ अराजकता चाहिँ व्यापक रूपमा बढ्नेवाला छ। अहिले पनि तपाईँको चाहिँ यो देशको प्रधानमन्त्री एउटा निरङ्कुशतिर गइराखेको छ अनि त्यसैका पार्टीका चाहिँ तपाईँको चाहिँ कार्यकर्ताहरू अराजकतिर गइराखेको छ। तपाईँको चाहिँ त्यसले गर्दाखेरि त्यहाँ कारवाही कहिलेबाट सुरु हुन्छ र जुन
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम म बलिराम सापकोटा, देवचुली नगरपालिका वार्ड नम्बर 9 को वार्ड अध्यक्ष। यो नागरिक सुनवाई कार्यक्रम मलाई सम्झना भएअनुसार आजभन्दा 2 वर्ष अगाडि पनि यही हलमा भएको थियो जस्तो पनि लाग्छ र त्यहाँ हामीले केही सुझावहरू पनि पेश गरेका थियौँ। यो सुनवाई कार्यक्रममा केही सुझावहरूले काम गर्छ कि जस्तो मलाई लागेको थियो। जिल्ला प्रशासन कार्यालयबाट अहिलेसम्म वार्ड नम्बर 9 को हकमा हामीले पठाएका डकुमेन्टको आधारमा हुने कामहरू तदारुकताका साथ भएको छ। अस्ति भर्खरै एकजना 64 वर्षीय दिदीको पनि नागरिकता बनेको छ। योभन्दा अगाडि कतिपय कारणले बन्न नसकेको, उहाँले डकुमेन्ट ल्याउन नसकेको, जुटाउन नसकेको कतिपय कुरा हामीले सहजीकरण गरेर त्यो नागरिकता बनेको छ। र यसरी नै वार्ड नम्बर 9मा विगत 2 वर्ष अगाडि एकजना अपाङ्गलाई हामीले वार्ड नम्बर 9मै सहायक सिडिओ साहबलाई लिएर आएर त्यहाँ नागरिकता दिएको एउटा वार्ड हो। र मैले यो कुरा गर्दै गर्दा कतिपय समस्याहरू छन् यहाँ। अहिले तमाम सबै हामी 17 जना वार्ड अध्यक्षहरू यहाँ छौँ। प्रत्येक वार्डमा हाम्रा करिब करिब 15-20 15-20वटा समस्या त पक्कै पनि छन्, त्यो आउन नसकेका होलान्। यसलाई एउटा समाधानको उपाय म विशेष गरी सहायक सिडिओ साहबलाई मेरो अनुरोध छ, एक दिन सिडिओ कार्यालयबाट बरु बिदा लिएर यहाँ आएर बसौँ र प्रत्येक वार्डका एक हप्ता अगाडिबाट भएका समस्या र समस्यासँग सम्बन्धित व्यक्तिलाई हामीले यही हलमा ल्याउँ, प्रत्येक समस्याहरूलाई यहीँ हेरौँ, यहीँबाट तोक लगाइदिनु भयो भने त्यो अलि सहजीकरण हुन्छ भन्ने मलाई लाग्छ। यो प्रत्येक व्यक्तिलाई हामीले उहाँ लिएर जाने पठाउने गर्दा अलि कहिले भेट नहुने, कहिले चाहिँ के हुने, त्यो कुराहरूले गर्दाखेरि पनि अलिकति असहजता होला। त्यसले गर्दा सहायक सिडिओ साहब सम्बन्धित निकायको अन्य व्यक्तित्वहरूलाई यहाँ हामीले राखौँ, एक दिन राखौँ, 2 दिन राखौँ, प्रत्येक वार्डका समस्याहरू हेरौँ, समस्याका सम्बन्धित व्यक्तिहरूलाई पनि हेरौँ र त्यसरी अगाडि बढ्यौँ भने मलाई लाग्छ धेरै समस्याहरू समाधान हुनेछन्। यो भन्दै गर्दा अहिले दुईवटा मेरो वार्डमा दुईवटा जन्मदर्ताको समस्याहरू आइपरेको छ। त्यो जन्मदर्ता गर्ने कुरा, जन्मदर्ता बनाइदिने कुरा एउटा बुवा या हजुरबुवालाई भन्छ, बुवा आमा बाजे बजै त्यो भन्छ। बुवा आमाले त्यो बच्चाको नागरिकता बनाइदिन चाहनु भएको छैन, मात्रै के हो त्यो चाहना नभएको, श्रीमती छोडेर जानुभयो, छोडेर गइसकेपछि बच्चाको नागरिकता, बच्चा पनि श्रीमतीसँगै छ तर जन्मदर्ता बनेको छैन। त्यसलाई चाहिँ मैले अझ यो बसोबास चाहिँ वार्ड नम्बर 5मा 3मा हो अहिले, तर उहाँ वार्ड नम्बर 4 को वासी पनि हुनुहुन्छ। मेरो वार्डमा त्यो महिला बहिनी मेरो वार्डमा छन्, बच्चा मसँग मेरो वार्डमा छ, तर उसको जन्मदर्ता बनेको छैन। यो जिल्ला प्रशासन कार्यालयले यो मैले भन्दै गर्दा एकजना निस्दी गाउँपालिका को महिला पनि मेरो वार्डमा दोस्रो विवाह गरेर आउनुभयो, बच्चा सहित लिएर आउनुभयो। त्यो बच्चाको जन्मदर्ता हामीले यहाँबाट गर्न कानुनी प्रावधान अनुसार मिलेन, त्यसलाई निस्दी गाउँपालिकाले बनाइदिनु पर्यो, त्यो परिवारले बनाइदिन चाहन्न, बनाइदिन्न। यस्ता कुरामा कम्तीमा पनि जिल्ला प्रशासन कार्यालय जो कि पञ्जीकरण शाखाको प्रमुख पनि, पञ्जीकरण विभागको प्रमुख पनि भएको नाताले कम्तीमा नै हाम्रा वडा सचिवज्यूहरूलाई पनि त्यो कुरा अवगत गराउँदै र वार्डसँग पनि सम्बन्धित गरेर जिल्ला प्रशासनसँग पनि यहाँहरूले सहयोग लिएर कम्तीमा नै उनीहरूलाई सम्झाएर जिल्ला त्यो जन्मदर्ता हामीले बनाइदियौँ भने त्यो बच्चाको एउटा नैसर्गिक अधिकारबाट वञ्चित हुने थिएन भन्ने कुराहरू राख्दै आगामी दिनमा यस्ता केही समस्याहरू भएमा यहाँहरूसँग हातेमालो गर्ने प्रतिबद्धतासहित बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
नागरिक सुनवाई कार्यक्रमका अध्यक्षज्यू र अन्य सम्बोधनलाई मैले यथोचित भन्दै म सत्यनारायण भूषाल, देवचुली उद्योग वाणिज्य सङ्घको अध्यक्ष। सर्वप्रथम त यो जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट संस्था पूर्वको आयोजनामा यो नागरिक सुनवाई कार्यक्रम जुन आयोजना भयो यसको लागि आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यस्ता प्रकारका कार्यक्रमले नागरिकमा रहेका गुनासाहरू उजागर हुन्छन् र त्यसलाई सम्बोधन गर्नको लागि सरकारवाला कार्यालयहरूलाई सहज हुन्छ र यो यसले निरन्तरता पाओस्। सके वर्षमा धेरै पटक नभए कम्तीमा दुई पटक भयो भने पनि यो कार्यक्रमले अत्यन्तै महत्त्व राख्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, यो कार्यक्रममा हुन त अझ धेरै उद्योगी व्यवसायीहरूलाई हामीले खबर पनि गरेका थियौँ, तर धेरै खबर गरे जति चाहिँ आउनै पर्ने उद्योगी व्यवसायीहरू, होटल व्यवसायीका साथीहरू त्यति धेरै मैले देखिरहेको छैन, तर प्रतिनिधिमूलक रूपमा यहाँ उपस्थित हुनुभएको छ। र अहिले विगत केही समयदेखि अत्यन्तै मन्द गतिमा चलेको, सुस्त गतिमा चलेको व्यवसायहरू, चाहे त्यो होटल व्यवसाय होस्, पर्यटन व्यवसाय होस्, अरू बजार क्षेत्र चाहिँ अहिले बिस्तारै एउटा लयमा जान थालेको, त्यसले थोरै प्रगति गर्न लागिरहेको अहिलेको अवस्था छ। यो अवस्था हुनुमा यसका पछाडि धेरै कारणहरू छन्। जनप्रतिनिधिहरूको एउटा सहजीकरण, त्यस्तै प्रहरीको सहजीकरण, जिल्ला प्रशासन कार्यालयको सहजीकरण, उद्योगी व्यवसायीहरूको नेतृत्वदायी संस्थाहरूबाट भएका सहजीकरणहरूले गर्दा पनि यो अलिकति एउटा सुधारका सङ्केतहरू देखिएका हुन्।
र तथापि अझै पनि हाम्रा केही होटल व्यवसायी साथीहरू जो पर्यटनसँग सम्बन्धित हुनुहुन्छ त्यस्ता ठाउँहरू विशेष गरी किर्तिपुर, कुम्सो, त्यस्तै नारायणी नदी किनारका चाहिँ क्षेत्रमा रहेका होटल व्यवसायीहरूको एकाध गुनासो चाहिँ अझै पनि सुनिन्छ। अलिकति प्रहरीले हामीलाई अलि धेरै प्रेसर गरेको हो कि हामीलाई अलि सहजीकरण भइदिए कि हाम्रो व्यवसाय अझै फस्टाउँदै गइरहेको छ, धेरै होटल व्यवसायहरू अलि विस्थापित हुने स्थितिमा पुगेका छन्, यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, यसरी कसलाई कसरी सामान्यीकरण गर्न सकिन्छ भन्ने एकाध गुनासाहरू पनि छन्। यसलाई पक्कै पनि यहाँहरूले बुझ्नु भएको छ, त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ त्यसतर्फ अलिकति सोचौँ, छलफल गरौँ, सल्लाह गरौँ भन्ने सुझाव व्यक्त गर्न चाहन्छु। र सँगसँगै अर्को एउटा महत्त्वपूर्ण कुरा हाम्रो यो प्रगति नगर स्वास्थ्य चौकी छ, यो छत्तिसगढेमा छ, त्यो आफै सङ्कटमा छ, हेर्दै बडो दर्दनाक स्थितिमा पुगिसक्यो। कता कुनै दिन एउटा के अरे यो प्रहरी चौकी, स्वास्थ्य चौकी भन्न आएछ, प्रहरी चौकी, अस्थायी प्रहरी चौकी भन्न खोजेको मैले, त्यो कुनै दिन ट्रक अलि ठुलै ट्रक आएर पल्टेर फेरि प्रहरी चौकी नै सङ्कटमा पर्ने हो कि जस्तो खतरा स्थिति भइसकेको छ। बाटोको विस्तारसँगै ठाउँ पनि असाध्यै साँघुरो भएको छ। तथापि त्यहाँ रहनुभएका प्रहरीहरूको सक्रियता, रात दिनको दौडाइ अत्यन्तै प्रशंसनीय छ। उहाँहरूको चाहिँ क्रियाकलापले नै धेरै कुरालाई सहजीकरण भएको छ। अहिले इन्सपेक्टर साहबले जुन देवचुली नगरपालिकामा भएका घटनाहरूको अत्यन्तै न्यून सङ्ख्यामा दर्ता भएका र त्यसका पनि कतिपय छिनोफानो लगाइसकेको कुरा अघि सुनाउनु भयो। इलाका प्रहरी कार्यालय रजरबाट हुने गतिविधिहरू, अस्थायी प्रहरी चौकी दलदलेबाट चाहिँ हुने गतिविधिहरू, यो सशस्त्र प्रहरीबाट हुने गतिविधिहरूका कारणले गर्दा व्यवसायहरूमा पनि अलिकति राम्रो आनन्दको वातावरण पनि सिर्जना भएको छ। कतिपय घटनाहरू पनि घटेका छन्, घटेका घटनाहरूलाई पनि सहज ढङ्गबाट त्यसलाई समाधान भएका छन्। र अर्को कुरा यहाँ अघि उठे जस्तो यो लागु औषधमा कतिपय ठाउँहरूमा हामीले सूचना पनि गरेका थियौँ, त्यस्ता ठाउँमा गएर समाउने प्रहरीको सक्रियताले गर्दा ती ठाउँहरूमा फेरि नदेखिएका त्यस्ता थुप्रै घटनाहरू हामीले अनुभव गरेका छौँ। त्यसले गर्दा प्रहरीको सक्रियता असाध्यै राम्रो छ, अहिले हामीले प्रशंसा गर्नै पर्छ। र अर्को कुरा त्यो अस्थायी प्रहरी चौकीलाई यो देवचुली 13 नम्बरको वडा नम्बरको कार्यालयसँगै त्यहीँ राख्ने खालको एउटा छलफल पनि भएको थियो। त्यो प्रक्रिया कहाँ पुगेको छ, त्यसलाई यथाशक्य छिटो हामीले त्यसलाई त्यो काम सम्पन्न गर्न सकियो भने त्यसको लागि नगरपालिकाले के गर्नुपर्छ, हामी उद्योगिक व्यवसायीहरूले के गर्नुपर्छ, त्यस्तै अब तालुकदार कार्यालयले के गर्नुपर्छ, त्यसलाई छिटो सहजीकरण गरेर त्यो कार्यालयलाई त्यहाँ स्थानान्तरण गर्न सकियो भने त्यहाँबाट हुने सेवाहरू कमसेकम अझै छिटो छरितो र अझै प्रभावकारी ढङ्गबाट बढ्न सक्छ। त्यसतर्फ अलिक लागौँ भन्ने मैले सुझाव व्यक्त गर्न चाहन्छु। र अर्को कुरा यो अहिले बाटोको विस्तारसँगै बाटोको कामहरू पूर्ण रूपमा सम्पन्न नभइसकेको, त्यसले गर्दा कहिले कता छेकिने कहिले कता छेकिनेको कारणले गर्दाखेरि अलि दुर्घटनाहरू बढ्न सक्ने सम्भावना धेरै देखिएको छन्। साना साना दुर्घटनाहरू भइरहेका छन्। त्यसको विषयमा अलि बढी ट्राफिक प्रहरीको अलि बढी सक्रियता हुनपर्ने देखिन्छ। चोक चोकहरूमा त्यहाँ व्यक्तिहरू मान्छेहरूलाई जम्मा गरेर ट्राफिक सचेतना कार्यक्रमहरू पनि अलि बढी सञ्चालन गर्नुपर्ने देखिन्छ, भएका छन्। तथापि यो अहिलेको सन्दर्भमा अझै थप केही गरौँ भन्ने लाग्छ। त्यसको लागि हामी उद्योग वाणिज्य सङ्घ पनि सहकार्य गर्न हामी तयार छौँ। त्यस्तै गरी अब यो हामीले त हाम्रो नगर पालिकामा नगर प्रमुखज्यूसँग उद्योग वाणिज्य सङ्घको तर्फबाट कार्यक्रम पनि प्रस्तुत गरेका छौँ। व्यस्त बजारहरूमा सिसी क्यामेरा राख्ने र ट्राफिक व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु पर्यो भनेर उद्योग वाणिज्य सङ्घ र देवचुली नगरपालिकाले एउटा ढङ्गले सहकार्य गरौँ भनेर हामीले प्रस्ताव पनि पेश गरेका छौँ। र नगर प्रमुखज्यूले यो कार्यक्रम, यो सिसी क्यामेरा राख्ने कार्यक्रम हामीले पनि सोचेका छौँ भनेर उहाँले चाहिँ व्यक्त गर्नुभएको छ। खुसी पनि लागेको छ। त्यसले पनि घटनाहरू भएपछि तत्कालै सिसी क्यामेरा बाट हामीले हेर्न सकियो भने अपराधीहरूलाई छिटो छरितो समात्न पनि सकिन्छ। त्यसको लागि हामीले के के गर्न सकिन्छ, कसरी यसलाई छिटो छरितो गर्न सकिन्छ, त्यसको लागि हामी सहकार्य गरौँ, सबैजनाले सहकार्य गरेर त्यसलाई अगाडि बढाउँ भन्न चाहन्छु। र अन्त्यमा यो कार्यक्रममा निमन्त्रणा गरेर यी भनाइहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिँदै र पुनः फेरि एकपटक प्रहरी प्रशासनलाई देवचुली नगरपालिकामा जुन घटनाहरू अत्यन्तै न्यून भएका छन् त्यस अर्थमा प्रहरीले गरेको सक्रियताप्रति धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।